Are watching BMHD Television.
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 12 गते बिहिबार, तदनुसार सन् 2019 जुन 27 तारिक आषाढ कृष्ण पक्ष दशमी तिथि, रेवती नक्षत्र बिहान 5:32 सम्म, त्यसपछि अश्विनी नक्षत्र, अतिगण्ड योग, वणिकरण, आनन्द आदि योगमा मित्र योग। आज चन्द्रमा मीन राशिमा बिहान 5:32 सम्म रहने हुँदा त्यति बेलासम्म उत्तर र पश्चिम दिशातिरको यात्रा सफल हुनेछ भने त्यस पछाडि मेष राशिमा जाने हुँदा उत्तर र पूर्व दिशाको यात्रा सफल हुने देखिन्छ। दर्शकवृन्द, आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएको हुँदा त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, त्यस्तै मानव जीवनको परिपूर्णताको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानहरू, शास्त्रहरूको निचोड, शास्त्रहरूको चिन्तन, दार्शनिक पक्षलाई विचार गरेर आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यसैले जीवन एक प्रकारको चाहिँ उद्बोधनतर्फ अग्रसर भइराखोस् भन्नका लागि विशिष्ट साधु सन्त महात्माहरूको मुखारविन्दबाट गरिएको प्रवचनहरू श्रवण गर्नु अति आवश्यक हुन्छ हाम्रा लागि। तसर्थ लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
मायाको विवेचन भइराखेको छ। माया भन्नाले भगवानको शक्तिलाई बुझ्नु पर्दछ, the power of almighty. माया भने के हो? भगवानको शक्ति, पावर अफ अलमाइटी। त मायामा तिनवटा गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण। त मायाबाट यी तिनवटा गुणलाई हटाइदिने हो भने मायाको कुनै अस्तित्व हुँदैन। जसरी कपडाबाट सारा धागोहरूलाई हटाइदिएपछि कपडा भन्ने वस्तु सिद्ध हुँदैन, त्यसै गरी मायाबाट सत्वगुण, रजोगुण, तमोगुणलाई हटाइदियो मायालाई देखाउन सक्दैन, मायाको कुनै अस्तित्व सिद्ध हुँदैन। त्यस कारणले मायालाई त्रिगुणात्मिका भन्दछन्। अब सत्वगुणको परिचय के हो, कसरी थाहा पाउँछौ सत्वगुणले तिम्रो अन्तःकरणमा काम गरिरहेको छ भन्ने कुरा तिमीले कसरी थाहा पाउँछौ? बिहान उठेदेखि लिएर बेलुका नसुतुन्जेलसम्म यी तिनवटा गुणहरूको रोटेसन चलिरहन्छ, एकपछि अर्को, अर्कोपछि अर्को। कहिले सत्वगुणले रजोगुण र तमोगुणलाई दबाइदिन्छ, कहिले तमोगुणले सत्वगुण र रजोगुणलाई दबाइदिन्छ, कहिले रजोगुणले सत्वगुणलाई सत्वगुण र तमोगुणलाई दबाइदिन्छ। यिनीहरूको सङ्घर्ष महाभारतको युद्ध जस्तो चलिराखेको छ। तिमी अलिकति बुद्धि लडाउने हो भने प्रतिदिनको अनुभवमा तिमीले यो कुरा बुझ्न सक्छौ। कसरी सत्वगुणको माने लक्षण के हो, सिम्टम भन्छ नि अङ्ग्रेजीमा, what are the symptom of sattva? How can you know that sattva is working in your mind? भन्दाखेरि जुन समयमा तिमीलाई वैराग्य आउँछ, वैराग्य आयो भनेदेखि अब सम्झ सत्वगुणले काम गरिराखेको छ। जुन बखतमा तिमीलाई सहनशीलता आउँछ त्यस बखतमा सत्वगुणले काम गरिराखेको छ भन्ने बुझ्नुपर्छ। जुन समयमा उदारता, वैराग्य भने बुझ्छौ? ए विद्यार्थी हो, विद्यार्थीले के बुझ्ने वैराग्य, भालुलाई पुराण सुनाए। वैराग्य शब्दको अर्थदेखि त्यति डराउनु पर्दैन। वैराग्य शब्ददेखि मान्छे डराउँछन्। फलानुको छोरो विरक्त भयो भएर भनेपछि मान्छेलाई डर लाग्छ।
किनभने टाँसिने स्वभाव छ संसार। वैराग्य भनेको मतलब यो हो कि संसार क्षणिक छ, यहाँ धेरै दिन बस्न पाइँदैन, एक दिन यो संसारलाई छोडेर जानुपर्छ। हामी एक्लै आएका थियौँ, एक्लै जान्छौँ। ल, यस्तो भावना तिम्रो भित्र गढ्नु पर्यो। जस्तो लक्ष्मीप्रसाद देवकोटाले अन्तिम समयमा आर्यघाटमा जो भने त्यो मार्मिक कुरा छ, म त्यसबाट बहुत प्रभावित छु। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। यो तत्त्वमसी महावाक्य भन्दा पनि ठुलो कुरो हो मेरो लागि, मैले ज्यादा महत्त्व दिएको छु यसलाई, किनभने उनले पचाएर अनुभव गरेर, पण्डितले त शास्त्र पढेको भरमा पनि भनिदिन्छ, उनी त्यस्ता पण्डित थिएनन्, तर उनले अनुभव गरे, जो कष्ट भयो उनलाई, जो अनुभव भयो, उनले के भन्छन्, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। यो संसार रहेछ निशा समान अरे। यो संसार कस्तो? यो रात जस्तो, औँसीको रात जस्तो। यो संसार कस्तो? अमावास्याको रात जस्तो। मान्छेहरू देउसुरे खेल्दाखेरि, भैलीरे खेल्दाखेरि भन्छन् नि, औँसीको रातमा लड्दै पढ्दै सिस्नाको झागमा आयौँ हामी भनेर जो भन्छ देउसुरे, त्यो संसारमा घट्छ त्यो। औँसीको रात भने यही संसार हो। संसार रहेछ निशा समान, सिस्नाको झाङमा रातो माटो चिप्लो बाटो लड्दै पढ्दै। ल एकचोटि भन त विद्यार्थी हो, रातो माटो चिप्लो बाटो लड्दै पढ्दै औँसीको रातमा, यही हो संसार भने। ल माया भने पनि यही हो। आएन जिउँदै रहँदा नि ज्ञान भन्छ। म जुन बखतमा युवावस्थामा थिएँ, शरीरमा तागत थियो, इन्द्रियहरू शिथिल थिएनन्, त्यस बखतमा यो कुरा अहिले जो आर्यघाटमा मर्ने बखतमा, प्राण निक्लिने बखतमा जो मलाई चेत आएको छ, त्यो चेत युवावस्थामा आएको भएदेखि मैले आफ्नो कल्याण गर्थेँ, केही गर्थेँ भनेर लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटाले खेद प्रकट गरेका छन्। वस्तुस्थिति त्यही हो। तिमीले जसुकै यो संसारलाई सत्य बनाउन खोजे पनि, यसलाई जति लिपापोती गर्न खोजे पनि, आखिरी एक दिन तिमीलाई यो संसारबाट बिदा भएर जानु छ। एक्लै आएका थियौ, एक्लै जानु छ, केही लिएर जानु छैन। यो प्रतिदिनको अनुभव छ तिम्रो। यो वैराग्य भने यस्तो भाव तिम्रो अन्तःकरणमा आयो भने अब तिमीले के भन्ठान्नु भने मेरो अन्तःकरणमा अहिले सत्वगुणले काम गरिरहेको छ। यो सत्वगुण भनेको माथिबाट माथितिर लैजाने हो। यो सत्वगुणले तलतिर झार्दैन, सत्वगुणले माथितिर लैजान्छ। अब रजोगुणले चाहिँ के गर्छ भने तलतिरै झार्छ। म खाउँ भन विद्यार्थी हो, म खाउँ मैलाउँ सुख सयल बाम, चाँचाले भन, म खाउँ मैलाउँ सुख सयल बामोज म गरौँ बाँच। जब तिम्रो अन्तःकरणमा रजोगुणले काम गरिरहेको हुन्छ त्यस बखतमा म खाउँ मै लाउँ सुख सयल भा मोज म गरौँ, अरू जम्मै मरौँ, let them die, let them go to hell, यस्तो भाव आयो भनेदेखि रजोगुणले काम गरिराखेको छ, मायाको रजोगुणले काम गरिराखेको छ। निन्द्रा, आलस्य, हाई हाई इत्यादि आयो भनेदेखि त्यसलाई चाहिँ तमोगुण, त्यो चाहिँ तमोगुणको कार्य हो। यस प्रकार माया त्रिगुणात्मिका छी। ब्रह्मलाई ईश्वर भावमा झार्ने, ब्रह्मलाई जीव भावमा झार्ने, ब्रह्मलाई जगत भावमा झार्ने माया नै हो। यसरी बुझिराख। भन के ब्रह्मलाई ईश्वर भावमा झार्ने, जीव भावमा झार्ने, जगत भावमा झार्ने तत्त्व त्यही माया हो। कसरी? त मायामा तिनवटा गुण छन्। मायाको सत्वगुणमा ब्रह्मको प्रतिबिम्ब परेपछि ईश्वर भाव खडा हुन्छ, ऊ सर्वज्ञ हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। महर्षि पतञ्जलिले योगसूत्रमा ईश्वरको लक्षण गर्नुभएको छ, स्वरूप बताउनु भएको छ। क्लेश कर्म विपाकाशय अपरामृष्ट पुरुष विशेष ईश्वर। ईश्वर भनेको who is almighty, who is God भन्दाखेरि जसमा पाँचवटा क्लेशहरू छैनन्, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पाँचवटा क्लेशहरू जसमा छैनन्, कर्महरू शुभ अशुभ र मिश्र कर्म जसमा छैनन्, कर्म संसार जसमा छैन र कर्मको फल जसमा छैन, त्यो ईश्वर हो। क्लेश कर्म विपाकाशय अपरामृष्ट पुरुष विशेष ईश्वर। त्यो मायाको सत्वगुणमा ब्रह्मको प्रतिबिम्ब परेको हुनाले ऊ सर्वज्ञ भएको छ, याद गरिरह। त्यहाँ रजोगुण छैन, रजोगुणले काम गरेको छैन, तमोगुणले काम गरेको छैन। यी दुःख दिने, मान्छेलाई सताउने, तलतिर झार्ने, नरकतिर लैजाने रजोगुण र तमोगुण हो। सत्वगुणले मास्तिरै लैजान्छ, याद गरिरह। त्यो मायामा यी तिनवटा गुण छन्। ईश्वरमा केवल सत्वगुण छ, रजोगुण र तमोगुण त्यहाँ छैन, भए पनि कार्यकारी छैन, सताउन सक्दैन, सत्वगुणलाई पेल्न सक्दैन, थिच्न सक्दैन, सत्वगुण हाबी भएर बसिरह ईश्वरको उपाधि। अब त्यही ब्रह्मको प्रतिबिम्ब जब उसमा पर्छ मायामा, कस्तो माया? रजोगुणले युक्त भएको माया। सत्वगुणले युक्त भएको माया मैले बताएँ। सत्वगुणले युक्त भएको मायामा ब्रह्मको प्रतिबिम्ब पर्यो भने ईश्वर भाव खडा हुने हो। रजोगुण युक्त मायामा ब्रह्मको प्रतिबिम्ब परेपछि जीवभाव खडा हुन्छ। अब त्यहाँ सत्वगुण दब्या हुन्छ, सत्वगुण त हुन्छ जीवमा, जीवको उपाधिमा पनि, अन्तःकरण भने अविद्या भने एउटै चिज हो। सत्वगुण दबेको हुन्छ, रजोगुण र तमोगुण कार्यकारी हुन्छन्, अनि त्यहाँबाट जीव चाहिँ दुखी हुन्छ। अघि मैले भनेको कुरो जम्मै त्यो जीवमा हुन्छन्, पाँचवटा क्लेशहरू पनि त्यही हुन्छन्, ईश्वरमा छैन भनेको थिएँ नि मैले अघि। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, पाँचवटा क्लेश ईश्वरमा छैन भनेको थिएँ। जीवमा ती जम्मै हुन्छन्, अविद्या पनि हुन्छ, अस्मिता पनि हुन्छ, राग पनि हुन्छ, द्वेष पनि हुन्छ, अभिनिवेश पनि हुन्छ। पञ्चक्लेश भए, पञ्चक्लेश भएपछि शुभ अशुभ मिश्र कर्म पनि भए। तिमीले शुभ कर्म ज्यादा गर्यो भने स्वर्गतिर जान्छौ, अशुभ कर्म ज्यादा गर्यो भने नरक जान्छौ। शुभ र अशुभ कर्म बराबर भयो भने मनुष्य भएर जन्मन्छौ, महेश संस्कृत गुरुकुलमा पढ्न आउँछौ, विद्वान बन्छौ। शुभैराप्नोति देवत्वं निषिद्धै नारकीं तनु उभाभ्याम पुण्यपापाभ्याम मानुष्यं लभते वसा। यी गुणहरूको खेल यसरी चलिरहेको छ। अब त्यही मायाको तमोगुणमा जब ब्रह्मको प्रतिबिम्ब पर्छ त्यसपछि जगतभाव खडा हुन्छ। जगत भनेको परिवर्तनशील, गच्छतीति जगत, गम धातुबाट जगत भन्दछ, गच्छतीति परिवर्तनशील, चेन्जेबल, प्रतिक्षण बदलिरहन्छ, क्षण परिणामिनो विभावा ऋते चिति सक्ते। त्यो जगत भनेको के हो? क्षण क्षणमा बदलिरहने। तिम्रो शरीर क्षण क्षणमा बदलिरहेको छ, तिम्रो मन क्षण क्षणमा बदलिरहेको छ। मनमा कति कुरा खेल्छन् बिहानदेखि बेलुकासम्म, तिमीलाई ती मनमा खेलेको कुरादेखि आफैलाई डर लाग्छ, ह्या गर्छौ। मनको त्यो स्वभाव छ, इन्द्रियको त्यही स्वभाव छ, शरीरको त्यही स्वभाव छ, त्यसलाई जगत भन्छ, परिवर्तनशील। त्यो तमोगुणमा पर्यो ब्रह्मको प्रतिबिम्ब। अब माया ईश्वरको उपाधि, ईश्वरको उपाधि सत्वगुण भएको हुनाले मायाको सत्वगुण, ईश्वरको उपाधि मायाको सत्वगुण भएको हुनाले अथवा सत्वगुणयुक्त माया भएको हुनाले ईश्वर सर्वज्ञ भएको छ। जीवको उपाधि रजगुणले युक्त माया भएको हुनाले ऊ अल्पज्ञ छ। जति परिश्रम गरे पनि बिचरा। एउटा म तिमीहरूलाई प्रश्न सोध्छु, अगाडि अगाडि बढ्दैछ, पछि पछि पाइलो मिट्दैछ, के हो भन? डुङ्गा हो। अगाडि अगाडि चल्दैछ, पछि पछि। जीवको ज्ञान चाहिँ डुङ्गा जस्तो छ, पढ्दै पनि छ, बिर्सँदै पनि।
जति परिश्रम गरे पनि बिचरा कति परिश्रम गर्ने, कति जान्दछ, पढ्दिरहन्छ फेरि बुढेसकालमा झन् स्मृतिशक्ति यसरी नष्ट हुन्छ, केही पनि थाहा हुन्न। कारण के हो त भन्दाखेरि उसको उपाधि मलिन उपाधि भएको हुनाले उसले दुःख भोग्नु परेको छ। हामी त टपर टुइया हौँ। लक्ष्मीप्रसाद कवि शिरोमणि लेखनाथले भनेको छ नि, टपर टुइया पनि हुन्छ मूर्ख मध्ये प्रतिष्ठित, को बोल्दछ अँध्यारामा महात्मा जुन किरीसित। यी टपर टुइया, टपर टुइया भएको हुनाले दुई चारजना नजान्ने मान्छे लडमुखा मान्छेको अगाडि बोलेपछि वाह कत्रो विद्वान रहेछ भन्छन्, वाह वाह ताली पिट्छन्। उसैबाट उसको जीविका चलेको छ, पण्डितजी बन्छ, कविजी बन्छ। यसरी भगवान सूर्यको अगाडि जुनकिरीको के महत्त्व छ भन? के अरे सूर्यलाई कसले प्रकाशित गरेको छ भनेर कसैले सोधेछ सूर्यलाई कसले प्रकाशित गरेको छ भनेर कसैले सोद्धाखेरि जुनकिरीले भन्दो रहेछ मैले प्रकाशित गरेको छु सूर्यलाई भन्दो रहेछ। ल हेर त भाइ, यो ठिक भन्यो त त्यसले। अलिअलि जति जान्दछन् फुइँफाइँ व्रत हुन्छ, जसले जति कम जान्यो व्रत फुइँफाइँ त्यसैले गर्छ। ग्रिकमा तिमीलाई थाहा छँदैछ के अरे सोक्रेटिस, ठुलो दार्शनिक, जो प्लेटो अरस्तु प्लेटोको गुरु हो नि त्यो, प्लेटोको गुरु हो त्यो अरस्तु, प्लेटो, सोक्रेटिस प्रसिद्ध छन् ग्रिकका दार्शनिकहरू, विश्व प्रसिद्ध दार्शनिकहरू, ठुला मान्छे हुन् उनीहरू। एउटा व्यक्तिले के भनेछ भनेदेखि सोक्रेटिस जस्तो विद्वान संसारमा कोही छैन भनेर भनेछ। एउटा कुनै विद्वान भाषा मान्छे पढ्न जान्थे, प्रशंसामा उसले भन्यो कुनै व्यक्तिले, त्यो कुरो ल्याएर सोक्रेटिसलाई सुनाइदिए। अनि हजुर जस्तो विद्वान त यो संसारमा कोही पनि छैन अरे भनेर भन्छ नि त्यो फलानु विद्वान भनेर भन्दाखेरि त्यो गलत हो, त्यो कुरो, यो कुरा गलत हो, मिस्टेक भएछ भनेर गएर सुनाइदेऊ भनेर सोक्रेटिसले भने। फेरि अब त्यो मान्छेहरूको त यही नै हो, यताको कुरा उता, उताको कुरा उता, यसै गरेरै मान्छेको प्रायः जीवन बित्छ। उनीहरूले त्यो कुरा सुनाइदिए, हामीले यो कुरा सुनायौँ। सोक्रेटिसले के भन्यो भने यसमा मिस्टेक भएको छ, अलि विचार गर्नु रे, म त केही पनि जान्दिनँ। समुद्रको किनारमा बालुवा उठाउँदाखेरि बालुवा यो मुठीभरि जो बालुवा आउँछ त्यो बालुवाको एक कण जति पनि मलाई ज्ञान छैन भनेर सोक्रेटिसले भनेछ। भनिसकेपछि यो के हो भनेर भन्दाखेरि उसले त्यही भने हुनाले नै उसले मलाई मैले उसलाई सर्वज्ञ भनेको हो। किन मान्छे जति ज्ञानी बन्दै जान्छ आफ्नो अज्ञानको दायरा उति नै फैलिएको जान्दछ, त्यस कारणले उसलाई मैले त्यसो भनेको। ऊ आफूलाई जान्दिनँ भन्छ, त्यस कारणले मैले सर्वज्ञ उसलाई माने भनेछ। भर्तृहरिले पनि भनेका छन्, यदा किञ्चित ज्ञोऽहं दीप इव मदान्धः समभवं तदा सर्वज्ञोऽस्मि त्यववदवलिप्तं मम मनः। यदा किञ्चित किञ्चित बुधजन सकाशादवगतं तदा मूर्खोऽस्मि ते ज्वर इव मदो मे व्यपगतः भनेर भर्तृहरिले भनेका छन्। त्यसको तात्पर्य के? जब म अलिअलि पढ्थेँ, अलिअलि ज्ञान सिकेँ, पुस्तक पात्राहरू पढेँ, के के ज्ञान सिकेँ, त्यस बखतमा मलाई कस्तो अहङ्कार चढ्यो रे भने अब म भन्दा जान्ने मान्छे कोही छैन भन्ने अहङ्कार चढ्यो रे। अब पढ्दै गयो, बुझ्दै गयो, अहिले मेरो त्यही स्थिति छ, बुढेसकाल छ, जानु जानु धेरै लाग्छ, दिमागले काम गर्दैन, अब मेरो स्थिति त्यही छ। त्यो भनेको मतलब जीवको यो स्थिति किन भयो त भन्दाखेरि रजोगुण हाबी हुन्छ, तमोगुण हाबी हुन्छ, सत्वगुण दब्छ, त्यस कारणले ऊ अल्पज्ञ हुन्छ। मेरो मुख्य विषय अहिले माया भइरहेको छ। माया भन्ने चिज के हो, तत्त्व भन्ने के हो, त्यसैको विश्लेषण निरूपण भइरहेको छ। अब यो घडी पनि आखिरी घडीमा पनि ब्रह्मको प्रतिबिम्ब त छ, सदंश आछ भनेर मैले तिमीहरूलाई धेरैचोटि बताइसकेको छु। माने घडीमा पनि ब्रह्मको सदंश त आएको छ, ब्रह्म त छ नि त्यहाँ। ईश्वरमा पनि ब्रह्मै झर्या छ, ब्रह्मकै प्रतिबिम्ब हो ईश्वर पनि। ईश्वर बिम्ब होइन, ब्रह्मको प्रतिबिम्ब हो। त्यो त्यत्रो जान्ने भयो जखमले सबलाई अधीनमा राखेको छ।
आकाश पाताल जोडेर बस्छ तो कोही देखि डराउँदैन, उक्क गरेर बसिरहेको छ। ईश्वर त्यति ठुलो, जीव यत्रो। अब यहाँ ब्रह्मको सत्ता आएपछि यो घडीले पनि केही जान्नुपर्ने, यो घडीले केही जान्न छ त? र तिमीहरू सोध भाइ हो, विद्यार्थी हो, यो घडीले कति वेदान्त बुझ्यो? किनभने रामानन्द गुरुको घडी हो यो, याद गरिराख। म यसलाई साथ साथ लिएर हिँड्छु, कहिले छातीमा पनि राख्छु, माया असाध्य गर्छु यसलाई, किनभने समय हेर्नेले काम दिन्छ। यो घडीलाई असाध्यै माया लाग्छ घडीको। अब यो घडीले वेदान्त कति जान्यो त? रामानन्द गुरुको प्रवचन सधैँ सुनिरहेको त कति जान्यो त भन त? ल भन तिमीहरू, केही जान्दैन। किन जान्दैन? के यसको उपाधि तमोगुण। मायाको सत्तगुणको कारणले ईश्वर भाव खडा भयो, सर्वज्ञ बन्यो।
You are watching BM HD Television.